धारिलो हतियारसँग गान्तोकमा पक्राउ पर्नेहरूको राजनैतिक कनेक्सन जोडिँदैछ। पवन चामलिङ, टिकामाया चामलिङ अनि बिमल गुरुङसँग उनीहरूको नजिकको सम्बन्ध रहेको खुलासा पनि भइसकेको छ। नामनामको एउटा होटलमा राज्य बाहिरको 7 जना व्यक्तिहरूलाई हात हतियारसँग पुलिसले पक्रेपछि अनि ती युवाहरूलाई सिक्किममा ल्याउने मान्छेहरू एसडीएफ पार्टीका हुन् भन्ने खुलासा भएपछि दुधको दुध पानीको पानी भएको छ कि सिक्किममा अशान्ति फैलाउने काम र षड्यन्त्र कसले गर्दैछ। अहिले पुलिसले यो काण्डको वृत्तान्तमा गम्भीर जाँच गरिरहेको छ। यस काण्डमा दार्जीलिङ पोख्रेबुङको मुखिया नर्सरी चलाउने साथै दार्जीलिङमा बिमल गुरुङसँग मिलेर राजनीति पनि गर्ने भास्कर मुखिया यस काण्डमा लिप्त रहेको थाहा लागेको छ।
एउटा सोसियल मिडियाले दार्जीलिङ र सिक्किमको रगतको साइनो भएको नङ र मासु जस्तो सम्बन्ध रहेको दार्जीलिङ र सिक्किममाथि फाटो ल्याउने काम भइरहेको छ। दार्जीलिङको बदमास केटाहरू बिमल गुरुङले सिक्किममा पठाएर हात हतियारको साथमा पवन कुमार चामलिङसित मिलेर सिक्किममा अशान्ति फैलाउँछ भन्ने जुन एउटा दुष्प्रचार गर्यो, त्यसको हामी खोर खण्डन र विरोध गर्छौँ। किनभनेदेखि बिमल गुरुङज्यू भर्खरै मात्र नाम्ची जाँदाखेरि पवन कुमार चामलिङज्यूको जुन एउटा फुलको खेती छ, उहाँले फ्लोरिकल्चरको जुन खेती गरेको छ त्यो निरीक्षण गर्न, त्यो हेर्नु जाँदाखेरि उहाँले त्यहाँनिर फोटोहरू खिच्नुभएको थियो चामलिङसित, चामलिङको परिवारसित। अनि बिमल गुरुङले त पीएस गोलेसँग पनि भर्खरै मात्र फोटो खिच्नु भएको छ, भारतको प्रधानमन्त्रीसित पनि फोटो खिच्नु भएको छ, बङ्गालकी मुख्यमन्त्रीसित पनि फोटो खिच्नु भएको छ बिमल गुरुङले। अनि यसरी त्यो फोटोहरू देखाएर यसरी बिमल गुरुङले चाहिँ सिक्किममा अशान्ति फैलाउँदैछ, गोर्खा जनमुक्ति मोर्चाको बदमास केटाहरू पठाएर सिक्किममा अशान्ति गर्दैछ भनेर एउटा लान्छना लगाउनु, दोष लगाउनु चाहिँ सरासर गलत हो। यसको हामी विरोध गर्छौँ। हामी कतै पनि सिक्किमको आन्तरिक राजनैतिक मामला होस्, सामाजिक होस्, कुनै पनि मामलामा दार्जिलिङले कहिले हस्तक्षेप गरेको छैन अनि गर्दैन पनि। अनि गोर्खा जनमुक्ति मोर्चा शान्ति चाहने पार्टी हो। हामी जहिले पनि महात्मा गान्धीलाई शिरोपर गरेर हाम्रो अहिंसाको आन्दोलनको बाटो हामीले रोजेको हौँ र हामी विनम्रतापूर्वक सिक्किमका सबै मानिसहरूलाई, सिक्किमका राजनैतिक दलहरूलाई, सङ्घ संस्थाहरूलाई हामी यही अपिल गर्न चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ सिक्किममा मात्रै होइन, दार्जिलिङ पहाड तराई डुवर्समा चाहिँ अशान्ति चाहँदैन। हाम्रो भाइचारा, हाम्रो जुन एउटा मेलमिलाप, एउटा साइनो सम्बन्ध, नङ र मासुको जुन सम्बन्ध र साइनो छ त्यसलाई अक्षुण्ण राख्छौँ। र जुन बदमास केटाहरू गएर त्यहाँ उपद्रव गरे, जहाँनिर उहाँहरूले असामाजिक कामहरू गरे, ती व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, हामी यही माग गर्छौँ। यो चाहिँ कतै पनि बिमल गुरुङको केटाहरू होइन अनि गोर्खा जनमुक्ति मोर्चाको समर्थकहरू होइन। केही बदमास केटाहरू केही लागु पदार्थ खाएर हुनसक्छ या पैसाको लोभमा हुनसक्छ, त्यस्तो गलत काम गर्न सक्छ। तर गोर्खा जनमुक्ति मोर्चाले चाहिँ कहिले पनि यस्तो गलत कामहरू र यो गलत काम गर्ने निर्देश पनि दिँदैन। र हामी सिक्किमको सम्पूर्ण सिक्किमवासीलाई यसरी एउटा सोसियल मिडियाले, एउटा सामाजिक सञ्जालले चाहिँ बिमल गुरुङको फोटोहरू देखाएर त्यो केटाहरू बिमल गुरुङको हो भनेर बिमल गुरुङ अनि गोर्खा जनमुक्ति मोर्चालाई बदनाम गराउने जुन एउटा कुचेष्टा प्रचेष्टा गर्दैछ, यसको चाहिँ हामी विरोध गर्छौँ। अनि सिक्किमवासीलाई हामी दार्जिलिङवासीको पक्षबाट यही आश्वस्त गर्न चाहन्छौँ कि सिक्किम शान्ति होस्, फलोस्, फुलोस्, विकसित होस्, राम्रो होस्, सिक्किमको सर्वाङ्गीण विकास होस्, सिक्किम भारत देशको मात्रै होइन विश्वकै सर्वश्रेष्ठ ठाउँ भएर घोषित भएको हामी चाहन्छौँ। किनभने त्यहाँ पनि हाम्रै अनुहार भएको, हाम्रै रगत साइनो लाग्ने नङ र मासु भएको हाम्रै जाति बस्छ। हामी चाहन्छ सिक्किम समृद्धिशील होस्, स्वाभिमानी होस्, भारतको नम्बर 1 राज्य भएर अगाडि आओस्। हाम्रो त्यो माया, त्यो सन्देश, त्यो शुभकामना छ। र हामी सिक्किममा गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङले कहिले पनि अशान्ति चाहँदैन। जहिले पनि गोर्खाल्यान्डको आन्दोलन होस्, दार्जिलिङ कालिम्पोङमा आगो लागेको होस् या कुनै पनि घटना होस्, जहिले पनि सिक्किमले हृदय ठुलो पारेर, ठुलो विचार लिएर हामीलाई सहयोग गरेको छ। त्यो सहयोगको हामी उहाँहरूलाई कृतज्ञता प्रकट गर्छौँ। र यसरी एक दुईवटा सोसियल मिडियाहरूले एउटा दल र एउटा व्यक्तिलाई मुछेर सिक्किम र दार्जिलिङको सम्बन्धलाई चाहिँ बिगार्ने प्रयास चाहिँ नगरोस्।
अनि सिक्किमवासीलाई हामीले यही अपिल गर्न चाहन्छौँ, यस्तो अफवाह र यस्तो झुटो कुरोमा चाहिँ तपाईँहरू नफसिदिने अनुरोध गर्दै, यदि दार्जिलिङको ती कुतत्वहरूले, ती बदमासहरूले, उपद्रवहरूले त्यहाँनिर कानुन तोडेको छ भने त्यो कानुन विमोचन उनीहरूलाई कडाभन्दा कडा सजायको पनि हामी माग गर्दछौँ। हाम्रो एकता, हाम्रो मित्रता, हाम्रो सम्बन्ध, हाम्रो साइनो सधैँ सदैव दार्जिलिङ सिक्किमको बाँच्नुपर्छ, बाँचेको हुनुपर्छ भन्ने म सबैलाई अनुरोध गर्दछु।
त्यो जो यो।
हेर्नुहोस्, अब यो खालको अफवाहहरू यदि गर्यो भनेदेखि हामीले उहाँहरूलाई कानुनी रूपले हुन्छ या अब यसको आफ्नै एउटा सेक्सन छ जहाँ हामीले गएर कम्प्लेन गर्नुपर्छ, त्यहाँ गएर हामी कम्प्लेन गर्छौँ। अनि त्यो सोसियल साइटहरू चाहिँ बन्द हुनुपर्छ जसले चाहिँ यस्तो विशृङ्खला, अशान्ति सृजना गर्ने खबरहरू सम्प्रेषण गर्दैछ।